यदि हजुरहरूको बारीमा पनि यस्तो किसिमको झार आएको छ र तपाईँको चाहिँ झार मार्नु पर्ने छ भने अहिले यो खुर्सानीको सेलेक्टिभ मैले ल्याइसकेको छैन, खुर्सानी नमर्ने झार मात्र मर्ने मैले अहिले ल्याइसकेको छैन। अरू मकैको चाहिँ मैले हालिसकेको छु। यता मकैको मैले प्रयोग गरिसकेँ होइन, यता मकैकोमा पुरै काम गरिसक्यो। अब अलिअलि त्यहाँ हाल्दाखेरि कोही ठाउँमा छोटेको ठाउँमा चाहिँ त्यो छोडिएको छ भने अरू पुरै मरिसक्यो। र तल्लो बारीमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले खुर्सानी लगाएका छौँ र त्यसमा पनि सबै मर्यो भने यसमा मैले हालेको छैन, यसमा पनि मैले सिलेक्टिभ चाहिँ मगाएको छु। तर अहिले अब आज बिरुवा लाउनु पर्ने र मैले यो एउटा औषधि हाल्दैछु, त्यो म देखाउँछु तपाईँहरूलाई। यस्तो झार आएको ठाउँमा सर हालिदिएपछि त्यो चाहिँ अब मर्छ। तर हाल्दाखेरि यो खुर्सानीमा पार्न भएन, एकदम सुस्तो अलग्ग तपाईँको त्यो पानी हाल्ने, पानी मात्रै फाल्ने किसिमको, बाफ फाल्ने होइन कि पानी मात्रै फाल्ने किसिमको नौजलले हामीले हाल्नुपर्छ। म तपाईँहरूलाई त्यो देखाउँछु होइन। यहाँ यस्तो किसिमको झारहरू सर मर्छ र यसमा अब पोहोर चाहिँ अब जुन जुन चाहिँ खुर्सानीहरू मरेका थिए ती मरेका ठाउँमा अहिले हामीले नयाँ सार्दैछौँ। यत्तिकै साह्रै भने यो झार गोडेर सार्दै हुन्न। अब यसलाई मैले खन्तीले अस्ति कोपेर होइन, खन्तीले कोपेर मल मैले हालिसकेको छु। तपाईँहरूले त्यो भिडियो पनि देख्नुभयो होला है सजिलैसँग। भनेदेखि अब यसमा मैले सर अहिले झार मार्छु। अब 3-4 घन्टा 5 घन्टामा झार मरिसक्छ। त्यसपछि हामीले आज नै यसमा अरू नयाँ बिरुवाहरू लगाउँदैछौँ र त्यो म औषधि पनि देखाउँछु। र यतापट्टि मैले मल्चिङ गरेर चाहिँ तपाईँको खेतीहरू लगाएको छु। तर मल्चिङ गरेर लगाउँदाखेरि पनि ठुलो असिना आयो र असिनाले अलिकति प्वालहरू पारिरहेको छ, मकै पनि खाइरहेको छ। तर पनि हामीले यी बिरुवाहरूलाई बचाउने प्रयासमा चाहिँ जुटिरहेका छौँ होइन। अनि त्यसपछि अब यसको विषयमा पनि पछि चर्चा गरौँला। र अब अहिले पहिला म तपाईँहरूलाई यसको झार मारा देखाउँछु। र मेन भनेको हजुरहरूले हेर्न पर्ने भनेको यो चाहिँ सूत्र हो। र तपाईँको यो जुनसुकै कम्पनीको नाम भए पनि यसलाई नन सेलेक्टिभ कन्ट्याक्ट हर्बिसाइड भन्छ। जहाँ छोएको छ त्यहीँ मर्छ। र यसको नाम हो प्याराक्विट डिक्लोराइड 24% SL भनेर लेखेको हुन्छ। र यसका अरू विभिन्न जानकारीहरू यहाँ छन्, हजुरहरूले यसलाई हेर्न सक्नुहुन्छ। लगभग एक ट्याङ्कीमा 75 ml हाल्दाखेरि पुग्छ। लगभग 14 लिटरको यस्तो टङ्कीमा हामीले 75 ml को प्रयोग गरिन्छ यसलाई। र अलिक कडा झार भएको ठाउँमा एक ट्याङ्कीमा मान्छेले 16-17 लिटरको टङ्कीमा 100 ml सम्म नै प्रयोग गरेका छन्। र अरू यसका विभिन्न किसिमका र विभिन्न भाषाहरूमा यहाँ चाहिँ लेखिएको छ। र मैले तपाईँलाई यो भाषा पनि अनुसार पनि मैले तपाईँलाई देखाएको छु। यहाँबाट पनि तपाईँले धेरै जानकारी यसको लिन सक्नुहुन्छ। र यस्ता चिजहरूले स्वास्थ्यमा केही असर त पार्छन्, तर पारिहाले पनि तपाईँको चाहिँ नि एकदमै हाम्रो कम खर्चमा चाहिँ हामीले धेरै खेताला लाउने ठाउँमा थोरै पैसाले पनि छिटो छरितो सही समयमा काम गर्न सक्छौँ। र यसको प्रयोग गर्दाखेरि हामीले यो टङ्कीमा लगभग 16 लिटर जान्छ। 16 लिटरमा मैले लगभग 70 ml जति औषधि प्रयोग गरेको हुन्छु। त्यसपछि मजासँग झार मर्छ। र अर्को कुरा तपाईँहरूले यो मैले अहिले मकैको झार पनि मारेँ होइन, मार्ने ठाउँमा अब हामीले यो स्टिकर हुन्छ, यो स्टिकरको काम भनेको एग्रो गम भनेर लेखाएर छ यसमा, यसलाई होइन। यसको स्टिकरको काम भनेको तपाईँको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो रोग चाहिँ रोकेर पनि एग्रो गमलाई जुनसुकै कीटनाशक विषादी तथा सूक्ष्मसँग मिलाएर छर्न सकिन्छ। एग्रो गम पातमा छिटो फैलिन्छ र लामो समयसम्म पातमा टाँसिन्छ। यो नै मेन हो। यसमा मिलाएर छरेको विषादी वा सूक्ष्मलाई पातमा छिटो फिजाउनुका साथै शीत तथा पानीबाट समेत जोगिन्छ। एग्रो गमसँग कुनै पनि होइन, एग्रो गमसँग कुनै पनि कीटनाशक विषादी ढुसीनाशक विषादी खाद्य मिसाएर बालीनालीमा छर्नाले सम्पूर्ण किरा बिरुवाहरू पूर्ण रूपमा समाप्त गर्दछ। र प्रति लिटर पानीमा 5.0.5 ml प्रति लिटर पानीको कीटनाशक सूक्ष्म भएकाले झोलसँग मिसाएर छर्न सकिन्छ भनेर यसरी चाहिँ नि यो तपाईँहरूले देख्नुभयो। र मैले यसको प्रयोग नगरिकन पनि मैले यो प्रयोग गर्दाखेरि तपाईँहरूको खास मन त मऱ्यो, तर अलिकति प्रभावकारी भएन। त्यसकारण तपाईँहरूले यो विभिन्न कर्माको विभिन्न चाहिँ कम्पनीहरूको यो स्टिकर पाइन्छ, यो स्टिकर चाहिँ अनिवार्य प्रयोग गर्नुहोला। मैले एक दुई पटक स्टिकर प्रयोग नगरिकन काम गरेँ, तर त्यसले चाहिँ धेरै राम्रो काम गर्न सकेन। र मैले यसलाई पानीमा घोलेर ठ्याक्क हाल्छु।